बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथजी, सिनगार ग्रन्थको 27औं प्रकरणको आज हामी 6 चौपाईदेखि 15 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
हक कहबे नेकों को।
धनी कहबे नेकों को, बोलो श्री अखण्ड परमधाम को। धाम धनी श्री राजी महाराजले कहबे भन्नुभएको छ, नेकों को भनेको असल कार्य गर्ने ब्रह्मात्माहरूको लागि
दोस्त रखता हूँ मैं।
दोस्त रखता हूँ मैं। हे ब्रह्मात्मा सुन्दर साजी, म दोस्त रखता हूँ अर्थात् म मित्रता राख्दछु त्यस्ता ब्रह्मात्मा जसले राम्रो असल कार्य गर्ने भाव असल राख्नुहुन्छ।
या खुदी या हुक्म।
या खुदी या हुक्म, यहाँ दुईवटा शब्द आएको छ। एउटा छ हुकुम, राज्यको आज्ञा, र अर्को छ खुदी भनेको त्यो स्वामित्व लिएको भाव, म ब्रह्मात्मा हुँ भनेर त्यही हुकुम यहाँ त्यो स्वामित्व बोकेर स्वाभिमान बोकेर यहाँ आएको छ र भित्र बसेर कार्य गरिरहेको छ। यी दुवै चिजहरू नै
टेढ़ी होए नहीं इनोसे।
टेढी होए नहीं इनोसे, इनोसे भनेको यी ब्रह्मात्माहरूबाट टेढी होए नहीं भनेको विपरीत जाँदैनन्, ब्रह्मात्माहरूको विपरीत भएर उनी त्यो हुकुम आज्ञा र आज्ञाको जुन स्वामित्व छ ती अलग भएर जान सक्दैनन्।
हुक्मे लिया भेख रूह का।
हुक्मे लिया भेख रुहका, हुक्मे राज्यको आज्ञाले लिया लिएको छ, भेख भनेको भेष, रुहका ब्रह्मात्माहरूको भेष धारण गरेर यहाँ हुकुम आएको छ स्वयं धामधनीको।
सो भी हाँसी खुशाली रूह।
सोभी हाँसी खुसाली रुहन्ना, सोभी त्यो पनि के को लागि, रुहन ब्रह्मात्माको लागि, हाँसी खुसाली भनेको हाँसो गराउन, खुसाली प्रसन्न गराउनको लागि नै स्वयं हुकुमले यहाँ भेष धारण गरेको छ ब्रह्मात्माको।
क्यों सिर लेना खुदी हुक्म।
क्यों सिर लेना खुदी हुकुम, अब त्यसो भएर त्यो आज्ञा, राज्यको आज्ञा र खुदी त्यो स्वाभिमानको भाव, त्यसले अब सबै थोक भित्र बसेर कार्य गरिरहेको छ भने क्यों शिर लेना, अब कसरी चाहिँ अब पुरै भर पर्नु, त्यसमा पुरै आश्रय लिनु आवश्यकता के छ र? ब्रह्मात्माले काम के गर्ने, राज्यको चरण समात्ने र पवित्र भएर आनन्द मग्न हुने। राज्यको हुकुमले गराइरहेको छ, हुकुमको स्वामित्वले सबै वहन गरेको छ। ब्रह्मात्माको काम चाहिँ राज्यको चरण समात्ने, त्यही परात्मा स्वरूपमा बसेर आनन्दमग्न हुने।
पाक होए पकड़े चरण।
पाक होए पकडे चरण, पाक होए पवित्र भाव राख्ने र पकडे चरण राज्यको चरणलाई पक्रेर समातेर पवित्र भएर बसेर नै आनन्दमग्न हुने।
जब भेख काछा रूह का।
जब भेख काछा रुहका, जब रुहका ब्रह्मात्माहरूको भेख काछा, काछा भनेको धारण गर्नु, भेष धारण गरेर यहाँ हुकुम आएको छ।
फैला सोई किया चाहे तिन।
फैल सोही किया चाहे तिन, तिन भनेको त्यो हुकुमले पनि। अब फैल भनेको चालचलन व्यवहार कस्तो प्रकारको गर्नुपर्दछ, सोही किया चाहे त्यस्तै प्रकारको व्यवहार पनि गर्नुपर्दछ जस्तो व्यवहार ब्रह्मात्माहरूको हुन्छ।
नाम धराए क्यों रद करे।
नाम धराए क्यों रद्द करे, नाम धराए ब्रह्मात्माहरूको नाम धारण गरेर क्यों रद्द करे, अब ब्रह्मात्मालाई नै दोष दिने काम गर्दैनन् हुकुमले।
हक यति देत बढाई जिन।
धनी यति देत बढाई जिन्न, जिन्न जो ब्रह्मात्माहरूको यति बढाई, यति धेरै महिमा दिनुभएको छ, धामधनी राज्य महाराजले प्रशंसा गर्नुभएको छ, त्यस्ता ब्रह्मात्माहरूलाई दोष दिलाउने काम हुकुमले गर्ने छैन।
ए निसदिन बाते विचारही।
ए निषदिन बाते विचारही, ए भनेको यी ब्रह्मात्माहरू अब निषदिन रात दिन बाते विचारही यही कुराको चिन्तन मनन गरिरहनुहुन्छ। जो ब्रह्मात्माले रात दिन चिन्तन मनन गर्नुहुन्छ,
सोई हुक्म हुज्जत मोमन।
सोही हुक्म हुज्जत आत्मा, सोही आत्मा तिनै ब्रह्मात्माहरूले नै हुक्म हुज्जत, त्यो राज महाराजको हुकुमको हुज्जत दावा अधिकार बोकेर यहाँ कार्य गरेको हुन्छ तिनै ब्रह्मात्माहरूको भित्र बसेर।
पाक हुआ सो जो अरस दिल।
पाक हुआ सो जो अरस दिल, जो अरस दिल, जुन दिल चाहिँ, जुन हृदय चाहिँ अरस परमधाम भएको छ स्वयं धाम धनीको, पाक हुआ सो, त्यही भएर त पवित्र भएको हो यो जीवन ब्रह्मात्माको।
जाके हक कदम तले
जाके धनी कदम तले तन, जाके तन जसको मूल शरीर परात्म स्वरूप मूल मिलावमा छ, त्यो मूल शरीर परात्म स्वरूप परमधाममा भएको छ र उनीहरू रात दिन धनीको कदम तले राज्यको चरणको आश्रयमा बसिरहेका छन्।
हुक्म तो तन में सही।
हुकुम तो तन में सही, हुकुम राज्यको आज्ञा, तो भनेको त, तन में सही, यो नश्वर शरीरमा बसेर कार्य गरिरहेको छ।
और लिए रूह की हुज्जत।
और लिए रूह की हुज्जत, और अनि लिए लिएको छ, रूह की भनेको ब्रह्मात्माहरूको, हुज्जत भनेको दावा अधिकार, ब्रह्मात्मा स्वयं ब्रह्मात्माको अधिकार लिएर यो नश्वर तनभित्र बसेर हुकुमले काम गरिरहेको छ।
हिस्सा चाहिए तीन का।
हिस्सा चाहिए तिनका, त्यसो भएर त तिनका भनेको ती ब्रह्मात्माहरूको हिस्सा भनेको अंश, चाहिए भनेको हुनुपर्दछ। यो हुकुमभित्र के हुनु पर्यो? ब्रह्मात्माको अंश पनि त्यहाँ हुनु पर्यो, जसको अधिकार लिएर बसेको छ। ब्रह्मात्माहरूको लक्षण, ब्रह्मात्माको व्यवहार, त्यो सबै नै त्यसको अंश यो हुकुममा हुनु पर्यो।
सो भी माहे बोलत।
सोभी माहे बोलत, सोभी त्यो पनि माहे भित्र बसेर बोलत बोलाइरहेको छ, यो सारा चिज वर्णन गराइरहेको छ। त्यही हुकुमले नै हो, राज्यकै आदेशद्वारा नै हो।
कह्या दिल अरस मोमिन का।
कह्या दिल अर्स आत्मका, आत्मका दिल ब्रह्मात्माहरूको हृदयलाई कह्या अरस स्वयं धामधनीको परमधाम भनिएको छ।
दिल कह्या ना हुक्म का।
दिल कह्या न हुकुमका, अब हुकुमको राज्यको आज्ञाको आदेशको स्वरूपको हृदयलाई त भनिएको छैन, यो त ब्रह्मात्माको हृदयलाई परमधाम भनिएको हो।
देखो इनों का बेवरा।
देखो यिनोका बेवरा, देखो हेर्नुहोस् त यिनोका यसको बेवरा भनेको विवरण सबै निरूपण गरेर हेरौँ त। यो त स्वयं राज्यको न यहाँ ब्रह्मात्मा आएको हो न सुर्ता पनि होइन, अझ यहाँ त स्वयं आज्ञा मात्रै, राज्यको आज्ञा यहाँ प्रवेश गरेर सुर्ताको रूपले यहाँ कार्य गरिरहेको मात्रै हो। त्यसो भएर यसको विवरणलाई बुझ्नुहोस्।
हिस्से रूह के हैं बका।
हिसे रुह के है अखण्ड, रुह के भनेको ब्रह्मात्माहरूको हिस्सा जुन मूल स्वरूप छ त्यो त अखण्ड परमधाममै विद्यमान छ, मूल मिलावमै विराजमान छ।
मोमिन तन में हुक्म।
आत्मा तनमे हुकुमा, आत्माहरूको ब्रह्मात्माहरूको तनमा यो शरीरमा धाम धनी प्राण प्रियतम राज्य महाराजको आदेश आज्ञा बसेर काम गरिरहेको छ।
तामे हिस्से रूह के देख।
तामे हिस्से रुह के देख, तामे त्यसमा, हिस्से भनेको अंश, रूह के ब्रह्मात्माहरूको देख हेर्नुहोस्। त्यसमा चाहिँ ब्रह्मात्माहरूकै अंशको रूपमा भित्र बसेर काम गरिरहेको छ।
दिल अरस हक इलम।
दिल अरस धनी इलम, धाम धनीको इलमबाट ब्रह्मज्ञानबाट हेर्ने हो भने दिल अरस परमात्माको हृदय अरस परमधामको रूपमा यहाँ खुब आनन्द मग्न भएर बसेको छ।
रूह की हुज्जत नाम भेख।
रूह के हुज्जत नाम भेख, अब यो रूह की हुज्जत ब्रह्मात्माहरूको अधिकार अनि यो नामको पनि भेषको पनि यो सारा अधिकार चाहिँ त्यो हुकुमले लिएर बसेको छ ब्रह्मात्माहरूको।
जो कदी रूहे इत है नहीं।
जो कदी रुहे इत है नहीं, जो यदि कदी कहिले रुहे ब्रह्मात्माहरू इत यो संसारमा है नहीं, आउनुभएको होइन, संसारमा स्वयं ब्रह्मात्माहरू आउने कुरै भएन।
तो भी इत मत लिए आमर।
तो भी यता मता लिए आमर, तो भी तैपनि यता मता यति धेरै ठुलो सम्पत्ति सम्पदा ब्रह्मज्ञानको लिएर आमर भनेको त्यो हुकुमले आदेशले काम गरिरहेको छ।
सो अरस बका हक बिना।
सो अर्श अखण्ड धनी बिना, त्यो परमधाम स्वयं अखण्ड परमधाम अनि धाम धनी राज्य महाराज नभइकन राज्य र परमधाम बिना
ले हुज्जत रहे क्यों कर।
ले हुज्जत रहे क्यों कर, ले भनेको लिएर, हुज्जत भनेको दावा अधिकार, ब्रह्मात्माको अधिकार लिएर त्यो आदेश धामधनीको आदेशले रहे क्यों कर, कसरी कतिन्जेल रहनु र जहाँ राज्य स्वयं हुनुहुन्न, जहाँ स्वयं परमधाम छैन, त्यहाँ कहिलेसम्म त्यो अधिकार लिएर बस्नु।
यता मता रूह का।
यता मता रुहका, रुहका ब्रह्मात्माहरूको यता मता यति ठुलो सम्पत्ति सम्पदा ब्रह्मज्ञान अखण्ड परमधामको दिव्यता विद्यमान छ।
बिना हुक्म के दरम्यान।
हुकुम के दरम्यान, यो आज्ञाभित्र, राज्यको आज्ञाभित्र, दरम्यान भनेको त्यो अन्तर्गत यी सबै नै अपार सम्पदा विद्यमान छ।
तिनका जोरा चाहिए।
तिनका जोरा चाहिए, तिनका, त्यसो भएर त त्यसको पनि यो हुकुमको पनि जोरा भनेको शक्ति या महिमा चाहिए भनेको त हुने नै भयो। यति ठुलो सम्पदा बोकेर ब्रह्मात्माको अधिकार बोकेर बसेको छ, त्यस भएर यति महिमा त हुने नै भयो।
जो हक आगो होसी बयान।
जो धनी आगो होसी बयान, जुन कुराको बयान विवरण सारा वर्णन धनी आगो होसी प्राण प्रियतम धाम धनीको सामनेमा परमधाममा अवश्य नै हुनेछ।
हाँसी न होसी हुक्म पर।
हाँसी नहोसी हुकुम पर, अब हुकुम पर राज्यको आज्ञाको उपरमा हाँसी नहोसी, हाँसो हुने कुरा भएन। यो त परात्मा स्वरूप ब्रह्मात्माहरू त्यहीँ बस्नुभएको छ मूलमिलामा, उहीँ बसी बसिकन सारा खेल हेरेको छ यहाँ नाटक सबै नै, त्यसो भएर हाँसो पनि उनीहरूकै उपरमा हुने हो।
है हाँसी रूह पर।
है हाँसी रुह पर, रुह पर ब्रह्मात्माहरूको उपरमा नै हाँसी हुनेछ। यो संसारको नाटकमा यामा रणभुल्लमा भुलेर तेरो र मेरोमा अल्झेको सबै खेल सपनाको सम्झेर ब्रह्मात्माले जुन सपना देखिरहेको जस्तो भइरहेको छ उनीहरूकै उपरमा हाँसो हुने हो।
जाको गुनाह पहुँचा खिलौते।
जाको गुनाह पहुँचा खिलवते, जाको भने जसलाई गुनाह भनेको दोष, पहुँचा भनेको लागेको छ, खिलवते भनेको मूलमिलामा बसी बसिकन कस्तो दोष, राज्यलाई भुल्ने दोष, परमधाम भुल्ने दोष, विस्मृतिको दोष। हामी भुल्ने छैनौँ, पारसमणि पत्थर हुन सक्दैन, दिन कहिले रात हुँदैन, चिनी कहिले बालुवा हुन सक्थ्यो भनेका यी कुराहरूलाई बिर्सेर परमधाम र धाम धनीलाई विस्मृति गरेको दोष खिलवतमा मूल मिलावमा त्यही हामीलाई लागिरहेको छ।
कहे कलामा अल्लाह यों कर।
यस्तो प्रकारले परमात्माको वाणी यी अलग अलग धर्म सम्प्रदाय धर्मशास्त्रहरूले पनि यी कुराहरूको उल्लेख साङ्केतिक रूपमा गरेको पाइन्छ। हाँसी न होसी हुकुम पर है हाँसी रोह पर, जाको गुनाह पहुँचा खिलवते, कहे वाणी यो कर, कहे वाणी यो कर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।